हरिहर मन्दिर काठमाडौँको टोखा नगरपालिका ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालको छेउमै रहेको हरिहर भवनको मन्दिरमा हामी छौँ। यो मन्दिरमा यसै मन्दिर व्यवस्थापन समितिका व्यवस्थापक आदरणीय गुरु धर्म चापागाईं हुनुहुन्छ। धर्म चापागाईं गुरुले यो हरिहर मन्दिरको व्यवस्थापकको भूमिकामा निर्वाह गरिरहँदा यहाँ यो मन्दिरको परिसरभित्र के कस्ता आध्यात्मिक, धार्मिक, सांस्कृतिक परम्पराजन्य कुराहरू गर्न र गराउन सकिन्छ भन्ने सन्दर्भमा आज मैले एउटा सानो सामग्री, छोटो प्रस्तुति, समीक्षा को संवादमा एउटा प्रयास गर्दैछु। उहाँ आध्यात्मिक जगतको एउटा लोकप्रिय हरिहर मन्दिरको व्यवस्थापक भएको नाताले यो हरिहर मन्दिरमा के के गर्न गराउन सकिन्छ, यहाँ को को हुनुहुन्छ, यहाँबाट धर्म आस्था राख्नेहरूले के के लाभ प्राप्त गर्न सक्नुहुनेछ, आचरणमा के कति परिवर्तन गर्न गराउन सकिन्छ भन्ने सन्दर्भमा म उहाँलाई केही सन्दर्भ सामग्रीहरू सोधेर म यो जिज्ञासाको एउटा तिर्खा मेट्न चाहन्छु। यो परिसर म आज यहाँबाट एउटा परिसर, यो परिसरमा के कस्तो छ त, उहाँको जानकारी अनुसार यो परिसरमा करिब 52 रोपनी जग्गा यसको रहेको उहाँले टेन्टेटिभ जानकारी दिनुभएको छ भने 4-5 रोपनीमा प्रत्यक्ष बिल्डिङहरू मन्दिर परिसर बनेको पनि उहाँले जानकारी गर्नुभयो। मैले उहाँलाई सोधेँ। अहिले यहाँ फुलहरू हेर्दैछु मैले, फुल यहाँ धेरै फुलहरू छन्, मन्दिरहरू छन्, बिल्डिङहरू छन्, हवन कार्यहरू, आरती गर्ने कुराहरू छन्। सबै कुराको मैले सर अब मैले यहाँलाई ब्रिफिङमा देखाउँदैछु। ल हेर्न सक्नुहुन्छ, यो फुल हो, यो रोज लाली गुराँसबाट सुरु भयो। अब यो फुलबारी, परसम्म देखिन्छ। यो बिल्डिङ आश्रमकै बिल्डिङ हो, 3.5 तलाको बिल्डिङ राम्रो छ। यहाँ बस्ने कुर्सीहरू पनि यहाँ प्रशस्त राखिएको छ, कुर्सीहरू छन्। दुईटा बोट छ यहाँ, साह्रै राम्रो बोट, धुपी। माथिपट्टि नासपतिको एउटा बिरुवा छ। यो माथिको प्लास्टिकको टेन्टबाट माथि एउटा आश्रमको सिमाना हो। अब यहाँ एउटा फुल छ, फुलबारी छ, त्यो फुलबारी साह्रै उत्कृष्ट। त्यो फुलबारी धेरै राम्रो रङ्ग बिरङ्गीहरू छन् त्यो फुलबारी। यो ठुलो बिल्डिङ छ, यो माथिसम्म छ, त्यही ठुलो बिल्डिङ छ यो। यहाँ 15-16 जना मान्छेहरू, भक्तजनहरू, पुजारीहरू छन्। त्यो पुजारीहरू सर्लक्क यहाँ बस्ने, खाने, सुत्ने गर्नुहुन्छ।
किचनमा खाना बनाउने एउटा कर्मचारी हुनुहुन्छ। यहाँ टोयलेट बाथरुम पनि अति राम्रो सुविधा छ, पानीको बन्दोबस्त छ। यो बिल्डिङमा बस्ने, खाने, सुत्ने 3-4 दिन नियमित खाना खुवाउन राख्न सकिन्छ जति पनि मान्छेहरूलाई, यो सम्बन्धीको क्षेत्रका मान्छेहरूलाई। त्यसको एउटा आधिकारिक पत्र चितवन देवघाटको हरिहर मन्दिरको शाखाको रूपमा भएकोले त्यहाँबाट केही पत्र लिएर आएपछि यहाँ बस्न खान पाइने रहेछ। यो हवन गर्ने मन्दिर हो, मेन मन्दिर। तल अर्को मुख्य द्वार भएको मन्दिर यहाँ छ। हरिहर मन्दिरको विशेष centralize focus of the day, focus of the point यो मन्दिर हो। यतापट्टि व्यवस्थापन समितिको बैठक बस्ने एउटा कक्ष स्ट्यान्डर्ड छ, उता गेट छ, अनि परपट्टि जङ्गल छ। त्यो जङ्गल यसरी हालत पर्छ, त्यो जङ्गलबाट सर यसरी हेर्दै आउने क्रममा चाहिँ विद्यार्थी छ। हरिहर मन्दिर व्यवस्थापन समितिका व्यवस्थापक आदरणीय गुरु धर्म चापागाईँबाट हामीले यो जानकारी यहाँलाई दिँदै तपाईँहरू योग, ध्यान, तपस्या, धर्म, विश्वासलाई आधार मानेर यदि कोही हरिहर मन्दिरमा आउन चाहनुहुन्छ भने काठमाडौँ जिल्ला तोखा नगरपालिका वडा नम्बर यो 6-7 कति पर्छ, म त्यो कुराहरू यहाँ केही बेरमा पत्ता लगाउँछु। ग्रान्डी अस्पतालको छेउमा छ, जुन व्यवस्थापक समितिद्वारा सञ्चालित छ। यहाँ बिहानमा रुद्रीहरू पूजापाठ गरिन्छ भने साँझमा सधैँ गोधुली साँझमा आरतीको व्यवस्था हुन्छ र अब केही बेरमा आरती हुने उहाँले जानकारी गराउँदै हामीलाई एउटा जानकारी दिनुभएको छ। उहाँलाई हाम्रो तर्फबाट, दर्शक दीर्घा श्रोताहरूको तर्फबाट हामीले श्रद्धेय गुरु धर्म चापागाईँ, व्यवस्थापक समिति, मन्दिर परिसर सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै म प्रस्तोता एसआर नेपाल बिदा हुन चाहन्छु। नमस्कार।